अनि हामी सबैजना जति पनि पृथ्वीमा छौँ, आज यहाँ जतिजना हुनुहुन्छ सबै आदम हब्बाका छोराछोरीहरू। अनि 7 पदमा लेखिएको छ, माटोबाट उहाँले बनाउनु भयो र अब हाम्रो यो शरीर माटोमा फर्किन अघि नै माटोबाट मानिसलाई बनाइसक्नु भएपछि उहाँले आफ्नो आत्मा मानिसको नाकमा फुकिदिनु भयो। बाइबलले त्यसरी सिकाउँछ हामीलाई। अनि यहाँ तल लेखेको छ, तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आफ्नो आत्मा जानभन्दा पहिला नै। मान्छेको आत्माले परमेश्वरको खोजी गर्छ। शरीरले खाइसार कि लाइसार, मरेपछि खुट्टै पसार भन्छ, तर आत्माले ईश्वरको परमेश्वरको खोजी गर्छ। विश्वास गरे पनि नगरे पनि आत्मा परमेश्वरले दिनुभयो, उहाँले बोलाउनु भएपछि जानुपर्छ। आजसम्म पृथ्वीमा जति पनि मानिस आए, कोही पनि मानिस बाइबलले भनेअनुसार दुईजना मात्रै त्यही शरीरमा गएका छन्, बाँकी सबैजना मान्छे प्रभु येशू पनि यो शरीरलाई छोड्नुभयो र शरीरलाई परिवर्तन गरेर फेरि जानुभयो। यसरी हामी जो जति पनि संसारमा जन्मेर आएका छौँ, परमेश्वरका छोराछोरीहरू, हामी सबैजनाले आफ्नो आत्मालाई परमेश्वरको हातमा सुम्पिनुपर्छ। र यसरी हामीले उहाँको हातमा आफ्नो आत्मालाई सुम्पिँदै गर्दा हामीले परमपिता परमेश्वरलाई विश्वास गर्यौँ, येशूद्वारा उहाँलाई चिन्यौँ भने हामीले सुम्पेको आत्मा उहाँले सुरक्षित ठाउँमा लगेर राख्नुहुन्छ। यदि हामीले प्रभुलाई चिनेनौँ, विश्वास गर्न सकेनौँ भने हामीले सुम्पेको आत्मालाई उहाँले बनाउनु भएको सुरक्षित ठाउँमा राख्न सक्नुहुने छैन। अब जसको जसको आत्मालाई परमेश्वरले उहाँले सुरक्षित साथ राख्नु भएको छ, त्यो आत्माहरूलाई लिनको निम्ति येशू प्रभु एक दिन फेरि यस संसारमा आउँदै हुनुहुन्छ। र बाइबल पढ्नेहरूले र प्रभुलाई विश्वास गर्नेहरूले भन्दैछन्, अब येशू प्रभु हामीलाई लिन आउने हुने दिन नजिकै आउँदैछ भनेर। अनि उहाँ कसरी आउनुहुन्छ त भन्ने कुरा पहिलो थेसलोनिकी 4 अध्यायमा प्रभुले लेख्नु भएको छ। मैले तपाईँहरूको अघि पढ्न चाहेँ। पहिलो थेसलोनिकी 4 अध्याय 13 पददेखि। तर भाइ अनि बहिनीहरू हो, सुती गएकाहरूका विषयमा तिमीहरू अजान नजान्ने जस्तो भएर बस भन्ने हामी इच्छा गर्दैनौँ। तिमीहरूले आशा नहुने अरू मानिसहरूले जस्तै शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि तेस्रो दिनमा जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुती गएकाहरूलाई येशूद्वारा जीवनमा ल्याउनुहुनेछ। येशू नआउन्जेलसम्म 2000 वर्षदेखि जो पनि येशूलाई विश्वास गर्नेहरू सुतेका छन्, अनि यहाँ लेखिएको छ परमेश्वरले उहाँमा सुती गएकाहरूलाई फेरि जीवनमा ल्याउनुहुनेछ। 15मा प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि जो जीवित छौँ र प्रभुको पुनः आगमनसम्म बाँचिरहन्छौँ, सुती गएकाहरूलाई कुनै पनि किसिमले उछिन्ने छैनौँ। जो जो प्रभुमा सुतेका छन् र अहिले हामी जो बाँचिरहेका छौँ, प्रभु येशू लिनलाई आउनुहुन्छ। उहाँले यूहन्नाको सुसमाचार 14 अध्यायमा भन्नुभयो, म अहिले तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु। उहाँले हामी बस्ने ठाउँ तयार पार्नु भएपछि हामीलाई लिन आउनुहुन्छ र आज हाम्रो विशाल, पास्टर विशाल भाइ लगायत पहिला जो पनि प्रभुमा सुतेका छन् तिनीहरू सबै फेरि पुनरुत्थान हुनेछन्। अनि त्यसपछि जो जति पनि हामी येशू आउने बेलामा बाँचिरहेका हुन्छौँ, हाम्रो पनि रूप परिवर्तन हुनेछ। अनि प्रभुमा पहिला सुत्नेहरू र हामी जो बाँचिरहेका हुन्छौँ सबैजना अब प्रभुलाई भेट्नलाई बादलमा जानेछौँ। 16 पदमा त्यसरी लेखिएको छ, किनकि स्वयं प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ। ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। मैले अघि भनिसकेँ, तब हामी बाँचिरहेकाहरू र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुकै साथमा रहनेछौँ। परमेश्वरका छोराछोरीहरू, अहिले विशाल भाइ हामीलाई छोडेर जानुभयो। हामी उहाँको साथीहरू, तपाईँ उहाँको घर परिवारहरू सबैजनालाई विशाल भाइलाई छोड्नु परेकोमा मनमा पीडा छ। तर हामीले अहिले पढेको पदमा लेखेको छ, आशा नहुने जस्तै तिमीहरूले फिक्री नगर, किनकि येशू प्रभु विश्वासीहरूलाई लिनको निम्ति यो संसारको अन्तको समयतिर फेरि लिन आउनुहुनेछ। उहाँले बनाउनु भएको त्यो घरमा प्रभु येशूमा परमेश्वर पितालाई विश्वास गर्नेहरूलाई उहाँले त्यही घरमा अनन्त जीवनको निम्ति लैजानुहुनेछ। त्यहाँ जानको निम्ति अघि हाम्रो उद्घोषकले भन्नुभएको जस्तै त्यहाँ जानको निम्ति पास्टर विशालसँग फेरि पनि भेट हुनको निम्ति हामी सबैजनाले पनि प्रभु येशूलाई विश्वास गर्नुपर्छ र माया गर्नुपर्छ। यदि हामीले विश्वास गरेनौँ भने अब हाम्रो फेरि विशाल भाइसँग भेट हुने छैन। तर यदि हामीले प्रभुलाई विशाल भाइले जस्तै गरेर विश्वास गर्यौँ, उहाँको जस्तै हामी प्रभुको सेवा गर्न नसकौँला, तर हामीले प्रभुलाई विश्वास गर्यौँ भने अनि विशाल भाइसँग हाम्रो फेरि भेट्ने आशा छ। त्यसकारण अहिले मैले पढेको पदको सुरुमै लेखिएको थियो 13 पदमा, परमेश्वरका छोराछोरीहरू हो, मर्ने कुराको निम्ति चिन्ता नगर, मर्ने कुराको निम्ति नडराऊ, मरेको कुराको निम्ति अन्यलमा नपर, शोक र फिक्री नगर, किनकि विश्वास गर्नेहरूको निम्ति फेरि आशा छ भनेर।